इतिहासको मञ्चबाट गलत्याएका तत्त्व फेरि पनि फर्कने जमर्को गरिरहेको पूर्व राजा लक्षित प्रधानमन्त्री प्रचण्डको टिप्पणी। सरकार राम्ररी चलाउन नसके सत्ता छोड्नुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। युवा संघले मंगलबार राति लखेटेका महिलाहरू अझै त्रासमा, सबैका साझा पीडा लघुवित्तको ऋण। केपी ओलीले झापा र महेश बस्नेतले भक्तपुरमा प्रवेश अनुमति लिनुपर्ने दुर्गा प्रसाईको चेतावनी। असन्तुष्ट नागरिकको शक्तिलाई दुरुपयोग गर्न लागि गगन थापाको भनाई। बाबुरामको नेतृत्वमा एकता समायोजन समिति बनाउने नेसपाको निर्णय। युवा संघ र अन्य राष्ट्रियले निकाल्यो मसाल जुलुस। रासपाको नयाँ अभ्यास, घर दैलो अभियानमा जनताबाट नै के आयो सुझाव र माग। हामी घर दैलो जाँदा जनता आश्चर्यमा पर्नुभयो, उपसभापति अर्याल। भारतले दिएको 15वटा मुर्रा राँगा नेपाल आइपुग्दै। डिजिटल प्रविधिको विकाससँगै पुस्तक पढ्नेको कमी भएको ललितपुरका महानगर प्रमुख चिरीबाबु महर्जनको भनाई। प्राप्त व्यवस्थालाई संस्थागत गर्न राजनीतिक दलहरू सचेत हुनुपर्ने नेता प्रकाश मानसिंहको भनाई। यस वर्ष दाङमा धान उत्पादन बढ्यो। मङ्सिर 10लाई रङ्गभेद विरुद्धको एकता दिवस घोषणा गर्न सीके राउतको प्रस्ताव। रोक्का जग्गा बैंक र मालपोतको मिलेमतोमा नामसरी, व्यवसायीले घेरे मालपोत कार्यालय। नयाँ बानेश्वरमा सरेपछि प्रधानमन्त्रीको प्रतिबद्धता, सरकारको काम पनि नयाँ ढङ्गबाट अगाडि बढ्छ। बाइडेनको चेतावनीपछि हमास इजरायल सम्झौता, विपिनलाई तत्काल नछाड्ने। भूकम्प पीडितको जीवन रक्षा गर्न सरकारलाई एमालेको आग्रह। हातखुट्टा बाँधेको अवस्थामा बोराभित्र महिला र पुरुषको शव भेटियो। ललितपुर महानगरमा दुईवटा दमकल थपिए, 120 मिटरसम्मको पानीको फोहोर हान्न सक्ने क्षमता। सेन्सर बोर्डलाई बालेनको पत्र, स्वाधीनतामा आँच आउने फिल्ममा रोक लगाउन आग्रह। हात्तीले कुल्चिँदा झापामा एकजनाको निधन। 1.5 अर्ब रुपियाँ लिएर बनाएको चोभार सुक्खा बन्दरगाह मासिक 4,80,000 रुपियाँमै भाडामा। प्रेम चलाउने माथि नेविसंघ कार्यकर्ताले गरेको आक्रमण सम्बन्धी मुद्दा अन्तिम बहसमा। श्रीमती कुट्ने पत्रकार गाली खाने कमेडियन हिमेश। एपीवान टिभीले रोक्यो दुर्गा प्रसाईको अन्तर्वार्ता, भूषण दाहालको असन्तुष्टि। पाकिस्तानले नयाँ भिसा प्रवेशाज्ञा नियमलाई निलम्बन गरेपछि अफगान सीमा व्यापार पुनः सुरु। र राष्ट्रिय क्रिकेटर सोनु तामाङले लिए सन्यास। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल मङ्सिर महिनाको 7 गते बिहिबार, नोभेम्बर 23 तारिक, हरिबोधनी एकादशी व्रत, तुलसी विवाह, कार्तिक शुक्ल एकादशी। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गरेर इतिहासको मञ्चबाट गलत्याइएका तत्त्व फेरि फर्कने जमर्को गरेको टिप्पणी गर्नुभएको छ। बुधबार शंकरधर दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एक थरी तत्त्वहरू अहिले गरेको एउटा दुस्साहस कहिले पूरा नहुने दावी समेत गर्नुभएको छ। उहाँले भन्नुभयो, यो उपलब्धि सानो दुःख, त्याग र बलिदानले प्राप्त गरेको होइन। सबै ठूला क्रान्ति, आन्दोलन र परिवर्तनपछि प्रतिगामी या इतिहासको मञ्चनबाट गलत्याएका तत्त्वहरू फेरि फर्कने जमर्को गर्छन्। उनीहरूले अन्तिम रूपमा तागत प्रयोग गर्ने कोसिस गर्छन्, त्यो जहाँ पनि हुने गरेको छ। त्यही अनुसार निरङ्कुशतामा तत्त्वहरू फेरि पुनरागमन गर्ने षड्यन्त्र गरिरहेका छन्। अहिले ल्याइएको उपलब्धि शान्तिपूर्ण र सशस्त्र सबै खालको आन्दोलनको योगदान रहेको उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले सरकार छाड्नुपर्ने बताउनु भएको छ। देशलाई प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण बनाएकाले सत्तारूढ गठबन्धनले सरकार छाड्नुपर्ने ओलीको जिकिर रहेको छ। बुधबार पार्टी मुख्यालय च्यासलमा आयोजित केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष ओलीले सरकारले प्रतिगामी शक्तिहरूको हौसला प्रदान गर्ने नालायकीपन देखाइरहेको उल्लेख गर्दै आफ्नो पार्टीलाई त्यस्ता खालको गतिविधि स्वीकार्य नहुने चेतावनी दिनुभयो। उहाँले वर्तमान सरकारले देशको अर्थतन्त्रलाई सकारात्मक बाटोमा फर्काउने सम्भावना नरहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, अहिलेको सरकारले देशलाई प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण सिर्जना गर्न र प्रतिगामी शक्तिलाई हौसला प्रदान गर्ने काम गरेको छ। त्यो नालायकी स्वीकार्य हुन सक्दैन कि उपयुक्त ढङ्गबाट सरकार चलाउनुपर्छ, होइन भने सरकार छाड्नुपर्छ। वास्तवमा देश अप्ठ्यारो स्थितिमा छ। यो अवस्थामा पुर्याउने यही गठबन्धन सरकार हो। यो गठबन्धन सरकार अर्थतन्त्रलाई सकारात्मक बाटोमा फर्काउन सक्ने सम्भावना छैन, उहाँको भनाइ छ। मंगलबार राति लोकन्थलीको एक पार्टी प्यालेसमा एमालेको भातृ संगठन युवा संघ नेपालका कार्यकर्ताहरूको दुर्व्यवहारमा परेका महिलाहरू बुधबार पनि त्रसित थिए। लोकन्थलीबाट काठमाडौँको एक होटलमा उद्धार गरेर राखिएका उनीहरू बुधबार आफू बसेको ठाउँ मिडियाबाट सार्वजनिक नगर्न आग्रह पनि गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले भने बिहिबारबाट गर्ने भनेको आन्दोलनमा सहभागी हुन पूर्वका झापा मोरङबाट उनीहरू काठमाडौँ आएका थिए। लोकन्थलीको पार्टी प्यालेसमा सुतिरहेका उनीहरूलाई युवा संघका नेपालका केन्द्रीय सचिवालय सदस्य विनोद राई नेतृत्वको टोलीले राति 10 बजे उठाएर लखेटेका थिए। युवा संघको लखेटाइमा परेका उनीहरूलाई सन्तोष राजावादीले उद्धार गरेर काठमाडौँको एक होटलमा बसोबासको व्यवस्था मिलाएको थियो। उनीहरूमध्ये अधिकांशले लघुवित्त वित्तीय संस्थाबाट ऋण लिएका थिए। प्रसाईले 20 लाख भन्दा मुनिको ऋण मिनाहा गर्नुपर्ने अभियान ठिक लागेर आन्दोलनमा सहभागी हुने उनीहरू काठमाडौँ आएको पनि बताएका छन्। मोरङ केराबारी 8बाट आएका बिन्दमाया विश्वकर्माले गैरातीको घटनाबाट अझै आफू त्रासमा रहेको गुनासो गर्नुभयो। मेडिकल व्यवसायी दुर्गा प्रसाईले कि जेल जाने कि मर्ने कसम खाएर आफू काठमाडौँ आएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा हुने कार्यक्रममा भाग लिन काठमाडौँमा आएका उहाँले भक्तपुरमा पत्रकार सम्मेलन गरी आन्दोलन सफल नभएसम्म घर नफर्कने बताउनु भएको छ। यस्तै ओलीको कम्युनिस्ट सिद्धान्त असफल भएको पनि उहाँको जिकिर रहेको छ। ओलीको कम्युनिस्ट सिद्धान्त गएको छ, अब कसरी मुख देखाउनुहुन्छ हजुरबुवा, झापा जाँदा कसरी मुख देखाउनुहुन्छ? अब ओलीले झापा र महेश बस्नेतले भक्तपुर प्रवेश गर्दा दुर्गा प्रसाईसँग अनुमति लिन पर्छ, उहाँको चेतावनी छ। यसैगरी युवा संघका कार्यकर्ताले महिला बसेको ठाउँमा हातपात गर्न खोजेको उहाँको आरोप छ। उहाँले महिलामाथि अत्याचार गर्दा समेत महिला अधिकारकर्मी र राज्य प्रशासन मौन भएकोमा आपत्ति व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले असन्तुष्ट नागरिकको शक्तिलाई दुरुपयोग गर्न लागेको बताउनु भएको छ। दुर्गा प्रसाईको बिहिबारको कार्यक्रमलाई संकेत गर्दै थापाले असन्तुष्ट नागरिकलाई संगठित गरेर दुरुपयोग गर्न लागेको बताउनु भएको छ। नवलपुर 2 को क्षेत्रीय सम्मेलनमा बुधबार बोल्ने क्रममा थापाले पञ्चायतका कालले पनि तुलनात्मक रूपमा बहुदलीय व्यवस्थामा उल्लेखनीय प्रगति गरेको दावी गर्नुभयो। राजालाई भगवानको अवतार मानेर चलेका 30 वर्षे शासन व्यवस्थाको अन्त्यमा नेपालीहरूको प्रति व्यक्ति आय $185 रहेको उहाँको भनाइरहेको छ। 30 नेपालीको प्रति व्यक्ति आय $185 थियो, अहिले बढेर $1400 पुगेको छ। महामन्त्री थापाले भन्नुभयो, पञ्चायत सकिने बेलामा सरकारी कर्मचारीलाई तलब खुवाउन नसक्ने अर्थतन्त्र रहेको बताउनुभयो। राजाको माग गर्नेहरू उनीहरूले 2059 साल असोज 18 र 2061 सालको माघ 19लाई सम्झना उहाँले आग्रह गर्नुभयो। नेकपा समाजवादी पार्टी नेसपाले माओवादी केन्द्रसहित बृहत समाजवादी केन्द्र निर्माणका लागि डाक्टर बाबुराम भट्टराईको अध्यक्षतामा नेतृत्व समायोजन समिति बनाउने भएको छ। बुधबार भक्तपुरको जडीबुटीमा बसेको केन्द्रीय समितिको बैठकले केन्द्र लगायतका विचार राजनैतिक मिल्ने र राजनैतिक शक्तिसँग एकता ध्रुवीकरण गर्न समिति बनाउने निर्णय गरेको हो। समितिका अर्का अध्यक्ष महेन्द्र राय यादव, सह अध्यक्ष गंगानारायण श्रेष्ठ, उपाध्यक्ष दुर्गा शोभ, महासचिव रमेश प्रसाद यादव, कल्याणकारी सदस्य जनकराज शाह रहने जनाइएको छ। यस्तै बैठकले संगठन निर्माण सुदृढीकरण गर्नका लागि यसअघि सञ्चालन भएका अभियान 3 महिना थपेको छ। वैशाखमा राष्ट्रिय सम्मेलन गर्ने निर्णय भएको छ। एमालेको राष्ट्रिय युवा संघ नेपाल र अन्य राष्ट्रले काठमाडौँमा मसाल जुलुस निकालेको छ। बुधबार काठमाडौँमा उनीहरूले बिहिबारको कार्यक्रमलाई लक्षित गरेर मसाल जुलुस निकालेका हुन्। आरआर क्याम्पस सहित उपत्यकाका विभिन्न स्थानमा जुलुस निकालिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मङ्सिर 2 देखि 4 गतेसम्म घर दैलो अभियान गरेर नयाँ अभ्यासको सुरुवात गरेको छ। आम निर्वाचन भएको एक वर्षमा जनकेन्द्रित राजनीतिको आधार घर दैलोमा जनतालाई आभार नारासहित रासपा जनतामाझ पुगेको हो। रासपाका 21 जना सांसद, केन्द्रीय सदस्य, आम निर्वाचनका उम्मेद्वार र पार्टी पंक्ति घर दैलो अभियानमा सहभागी भएका थिए। मध्य प्रदेशमा छठ पर्व परेका र जाजरकोट, रुकुम पश्चिम लगायतका भूकम्प प्रभावित जिल्लामा घर दैलो अभियान केही गाह्रो भएको पनि रासपाको भनाइ छ। रासपाका सांसदहरूले आफ्नो एक वर्षको रिपोर्टिङ कार्ड पनि जनतालाई बुझाएका छन्, जसमा संसद सञ्चालनको एक वर्षमा आफूहरूले गरेका कामका बारेमा फेहरिस्ता प्रस्तुत गरिएको छ। घर दैलो अभियानमा 3वटा प्रश्न लिएर उनीहरू जनतामाझ पुगेका थिए। रासपाका नेताहरूको हातमा तपाईँको विचारमा हाम्रा कमी कमजोरी के हुन्, हाम्रा लागि तपाईँका सुझाव के छन्, आफ्नो क्षेत्रमा तपाईँले देख्नुभएका 3 मुख्य समस्या के के भनेर प्रश्नसहितको फारम रहेको थियो। भारतले अनुदानमा दिएको उन्नत जातको 15वटा मुर्रा राँगा नेपाल ल्याइँदैछ। गत जेठमा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नेपाल भारत कृषि तथा पशुपक्षीको क्षेत्रमा सहकार्यको समझदारी भएको थियो, जसअनुसार नेपालमा दुध र मासु विकासका लागि उन्नत जातको मुर्रा राँगा उपलब्ध गराउने भारतले घोषणा गरेको थियो। नेपाल भारत कृषि पशुपक्षीको क्षेत्रमा सहकार्य समझदारी अनुसार मुर्रा जातको उन्नत नस्ल खालको राँगा नेपालगञ्ज नाका भएर नेपाल भित्रिने पशु सेवा विभागले जनाएको हो। राँगा लिनका लागि पशु सेवा विभाग, पशु क्वारेन्टाइन र केन्द्रीय पशु प्रयोगशालाका अधिकारी नेपालगञ्ज भन्सार कार्यालयमा पुगेका थिए।
ललितपुर महापालिकाका प्रमुख चिरीबाबु महर्जनले डिजिटल प्रविधिको विकास सँगसँगै पुस्तकालयमा पुस्तक पढ्नेहरूको कमी भएको बताउनु भएको छ। दक्षिण एसियाली पुस्तक प्रदर्शन 2023मा आयोजित अन्तर्संवाद कार्यक्रममा बोल्दै प्रमुख महर्जनले यस्तो बताउनु भएको हो। पुस्तकालयमा गएर पढ्ने परम्परालाई डिजिटल प्रविधिले परिमार्जन गर्दै लगेको उहाँको भनाइ छ। उहाँले ललितपुर महानगरले पुस्तकालयहरूलाई प्राथमिकतामा राख्ने गरेको बताउनुभयो। उहाँले पुराना पुस्तकालयहरूलाई पुनर्स्थापनाको लागि महानगरले पूर्वाधार निर्माण गरी पुस्तकहरू थप्ने योजना रहेको बताउनुभयो। महर्जनले पछिल्लो समय विगतको जस्तो पुस्तकहरूको नाम नै तोकेर पुस्तक पढ्ने भन्ने प्रचलन हट्दै गएको बताउनुभयो। उहाँले डिजिटल प्रविधिको कारण आवश्यक पुस्तकहरू हातमा नै अध्ययन गर्न सकिने अवस्था आएकाले पनि पुस्तकालयमा गएर पुस्तक अध्ययन गर्नेको कमी आएको बताउनु भएको छ। सामाजिक सञ्जाल तथा इन्टरनेटको माध्यमबाट अध्ययनको लागि आवश्यक पुस्तकहरू पाउने भएकाले पछिल्लो समय पुस्तकालयमा अथवा पुस्तक पढ्ने मानिसहरू क्रमशः कम हुँदै गएको महसुस भएको छ। उहाँले भन्नुभयो, पहिले गोरखापत्र र कान्तिपुर पढ्न नपाउँदा निन्द्रा लाग्ने मान्छेहरू धेरै थिए, अहिले त त्यो समय परिवर्तन भएको छ, उहाँको भनाइ छ। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले लामो संघर्ष र आन्दोलनबाट प्राप्त भएको व्यवस्थालाई संस्थागत गर्न सबै राजनैतिक दलहरू सचेत हुन आवश्यक रहेको बताउनु भएको छ। बुधबार शंखध्वज स्वाख दिवस कार्यक्रमलाई सम्बोधन गर्दै नेता सिंहले यस्तो बताउनु भएको हो। उहाँले अधिकार प्राप्तिको लागि आन्दोलनबाट ल्याएको व्यवस्थालाई सुरक्षित गर्न सबै एक ठाउँमा आउनुपर्ने बताउनु भएको छ। नेता सिंहले 2017 सालमा गुमेको अधिकार प्राप्त गर्नका लागि 30 वर्ष लामो संघर्ष गर्नु परेको विषयलाई सबै राजनैतिक दलले बिर्सन नहुने बताउनुभयो। दाङमा यस वर्ष धान उत्पादन वृद्धि भएपछि स्थानीय खुसी भएका छन्। समयमा वर्षा भएकाले धान समयमा नै राम्रोसँग पाक्न पाएको पनि र धान फलेको किसानहरूको भनाइरहेको छ। यस वर्ष गत वर्षको तुलनामा 9.75% धान उत्पादन बढेको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। गत वर्ष 1,53,463 मेट्रिक टन धान उत्पादन भएकोमा यस वर्ष 1,58,700 मेट्रिक टन धान उत्पादन भएको कार्यालयले जनाएको छ। घोराही उपमहानगरपालिका 6 का मंगल चौधरीले समयमा नै पानी परेकाले पनि धान समयमा रोप्न पाएपछि विगतको भन्दा यसपटक धान उत्पादन बढेको बताउनुभयो। जनमत पार्टीका राष्ट्रिय अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रकान्त राउतले रंगभेद विरुद्ध एकता दिवस घोषणा गरी राष्ट्रव्यापी रूपमा मनाउन प्रस्ताव गर्नुभएको छ। अध्यक्ष डाक्टर राउतले प्रतिनिधि सभाका सचिवालय प्रतिनिधि सभामा उक्त संकल्प प्रस्ताव छलफलका लागि संकल्प पत्र बुझाउनु भएको हो। प्रतिनिधि सभा निवाली 2079 को नियम 79 बमोजिम उक्त संकल्प प्रस्तावमाथि छलफल गर्न यो सूचना दिएको उहाँले उल्लेख गर्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा समेत नस्ल, रङ र वर्णको आधारमा विविध राज्य पक्ष र शासक वर्गबाट हुँदै आएकोले पनि त्यसको अन्त्यका लागि रंगभेद विरुद्ध एकता दिवस घोषणा गर्नुपर्ने तर्फ उहाँले तर्क गर्नुभएको छ। अलग मधेस देशका माग गर्दै डाक्टर राउत नेतृत्वको तत्कालीन स्वतन्त्र मधेस गणतन्त्रका कार्यकर्ताहरूले 2071 मङ्सिर 10 गते काठमाडौँको सुन्धारामा प्रदर्शन गरेका थिए। सो क्रममा 300 जना पक्राउ परेका थिए। सुर्खेतमा अदालतले रोकाको आदेश दिएको जग्गा बैंक र कर्मचारीको मिलेमतोमा नामसरी गरेको विरोधमा व्यवसायीहरूले मालपोत कार्यालय घेराउ गरेका छन्। अदालतको आदेश विपरीत जग्गा पास भएको भन्दै व्यवसायीहरूले बुधबार मालपोत कार्यालय घेराउ गरेका हुन्। मालपोत कार्यालयका दुईजना कर्मचारीलाई निलम्बन गर्नुपर्ने र अदालतको आदेश मान्नुपर्ने उद्योग वाणिज्य संघ सुर्खेतका कार्यकारी सदस्य भुवन ग्यावलीले जानकारी दिनुभएको छ। उहाँले कर्मचारीलाई निलम्बन नगरेमा थप आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। सुर्खेतका व्यवसायी प्रकाश उप्रेती र उनकी श्रीमती अर्चना उप्रेतीको आफूको नाममा रहेको 6 किता जग्गा एनआइसी एसिया बैंक र मालपोत कार्यालय सुर्खेतका कर्मचारी मिलेर देवीराम पौडेलको नाममा लिलाम गरी नामसारी गरेको आरोप लगाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको कामको प्रकृति र गुण नयाँ ढंगबाट नै अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार सिंहदरबारको पश्चिमतर्फको रेट्रोफिटिङ भएको भागमा बनाएको कार्यालय सरेसँगै प्रधानमन्त्री प्रचण्डले सरकारको काम कारबाही अगाडि बढाउन नयाँ ढंगबाट बढाउने बताउनु भएको छ। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मात्रै नसारिएको बताउँदै कामको प्रकृति र गुण पनि अब नयाँ ढंगबाट अगाडि बढ्ने बताउनुभयो। उहाँले पुरानो प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा गोमा परेर बस्नु परेको अनुभव सुनाउँदै अब ताजा भई काम गर्न पाएको महसुस गरेको बताउनुभयो। इजरायलको मन्त्री परिषदले बुधबार हमाससँगको 4 दिने अस्थायी युद्धविरामको अनुमोदन गरेको छ। पहिलो चरणमा इजरायल र हमासबीच 50 जना बन्धक रिहाई गर्ने सहमति बनेको हो। इजरायली गुप्तचर संस्था मोसाद र अमेरिकी गुप्तचर संस्था सीआईएका प्रमुख विलियम बर्न्सनले उक्त सम्झौता गराएका हुन्। उक्त सम्झौताका लागि अमेरिकी राष्ट्रपति जो बाइडेनले कतारका अमीरलाई पटक पटक फोन गरेका थिए। बन्धक छोड्ने काम बिहिबारबाट सुरु गर्ने नभए शुक्रबारबाट गर्ने छ। रिहाई गरिनेमा इजरायली महिला र बालबालिका रहेका छन्। हमासले 2 दिन अगाडि मात्रै आफ्नो नियन्त्रणमा रहेका व्यक्तिको उमेर, लिङ्ग र राष्ट्रियताको जानकारी दिएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पश्चिम नेपालका भूकम्प पीडित नागरिकको जीवन रक्षाका लागि सरकारसँग माग गरेको छ। जाजरकोट र रुकुम पश्चिममा चिसोमा कट्याङ्ग्रिएर भूकम्प प्रभावितको ज्यान गइरहेका बेलामा एमाले केन्द्रीय कमिटी बैठकले तत्काल अस्थायी आवास र न्यानो कपडाको व्यवस्था गरी भूकम्प पीडितहरूको जीवन रक्षा गर्न सरकारको ध्यान आकर्षण गराएको हो। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बुधबार बसेको केन्द्रीय समितिको बैठकले राहत वितरणलाई राजनैतिक प्रचारबाजीको विषय नबनाउन र सबै पीडितहरूलाई पक्षपात रहित ढंगबाट राहतको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। चितवन भरतपुरको मिलनचोक स्थित मुख्य राजमार्गको पुलमुनि एक रहस्यमय घटना भएको छ। हातखुट्टा बाँधेको अवस्थामा बोराभित्र महिला र पुरुषको शव फेला परेको हो। दुवै शव छुट्टा छुट्टै बोरामा भेटिएको छ। बुधबार दिउँसो करिब 1 बजेतिर उक्त शव फेला परेको प्रहरीले जनाएको छ। चितवन प्रहरीका डीएसपी विजयराज पण्डितका अनुसार घटनाको अनुसन्धान भइरहेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 9 र 12 को सीमा क्षेत्रमा उक्त शव भेटिएको हो। मुख्य राजमार्गको सानो पुलमुनि फेला परेको शव अधवैँसे उमेर समूहका रहेको जनाइएको छ। अनुहारमा घाउचोटो समेत देखेकाले चिनिने अवस्थामा नभएको प्रत्यक्षदर्शीको भनाइरहेको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले विपद व्यवस्थापनको सन्दर्भमा गर्नुपर्ने काममा उच्च प्राथमिकता दिएको बताउनु भएको छ। महानगरपालिकाले खरिद गरेको अमेरिकी मापदण्डको दुईवटा अत्याधुनिक दमकल परिचालन शुभारम्भ गर्दै उहाँले विपद न्यूनीकरण र व्यवस्थापनका लागि सामूहिक प्रयत्नको खाँचो पर्ने बताउनु भएको छ। हामीसँग 106 वर्ष पुरानो डेनिस दमकल पनि सञ्चालनमा रहेको छ। अहिले आएको यो दमकल अरू दमकलमा पुग्न नसक्ने ठाउँमा पनि पुग्न सक्छ। पानीले ननिभाएको आगोलाई फोम हालेर निभाउन मिल्ने यो दमकलले धेरै नै ठूलो सहयोग पुग्ने उहाँको भनाइरहेको छ। महानगरका खरिद महाशाखा प्रमुख सागर थापाका अनुसार अमेरिकी मापदण्डका यी दुईवटा दमकल खरिदका लागि 2079 असोजमा सम्झौता भएको थियो। दुईवटा अत्याधुनिक दमकलको लागत 5 करोड 65 लाख रुपियाँ रहेको उहाँले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपालको मौलिकता, धर्म, संस्कृति, स्वाधीनता र स्वाभिमानमा आँच आउने संवाद र दृश्य प्रसारणमा रोक लगाउने सहितको 4 बुँदे सुझावसहितको फिल्म सेन्सर बोर्डलाई पत्र लेख्नु भएको छ। केन्द्रीय चलचित्र जाँच समितिका अध्यक्षलाई पठाइएको पत्रमा पञ्चशील सिद्धान्त, शान्ति प्रवर्धन, एक राष्ट्रले अर्को राष्ट्रको बारेमा नराम्रो चलचित्र बनाएको प्रसारणमा रोक लगाउन पनि आग्रह गर्नुभएको छ। कुनै पनि जात, जाति, वर्ण, समुदाय, लिङ्ग र शारीरिक मानसिक रूपमा फरक क्षमता भएका व्यक्तिहरूको स्वाभिमानमा आँच आउने दृश्य तथा संवाद, हेट स्पिचमा रोक लगाउन समेत उहाँले माग गर्नुभएको छ। यी विषयवस्तुलाई प्राथमिकतामा राख्न उहाँको आग्रह रहेको छ। सेन्सर बोर्डले चलचित्र जाँच समितिको कार्यविधि 2074 कार्यान्वयनमा ल्याएको सन्दर्भमा मेयर शाहले पत्र लेख्नु भएको हो। कार्यविधि अनुसार प्रतिबन्धित चलचित्रका दृश्य तथा संवादसहितको चलचित्र प्रदर्शनमा आएको खण्डमा महानगरपालिकाले प्रचलित कानून बमोजिम आवश्यक कदम चाल्ने चेतावनी पनि उहाँले दिनुभयो। हात्तीले कुल्चिँदा झापामा एकजना भुटानी शरणार्थीको निधन भएको छ। दमक नगरपालिका 3 बेलडाँगीका भुटानी शरणार्थी शिविर सेक्टर बेटो हट नम्बर 252 बस्ने 72 वर्षीय पदमलाल तामाङको निधन भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। स्थानीय हमसे दुम्से सामुदायिक वनभित्र दाउरा काट्न गएका बेलामा बेलुकासम्म घर नफर्केपछि खोजतलास गर्दै जाँदा मंगलबार राति 9 बजे जंगलभित्र शव फेला परेको प्रहरीले जनाएको छ। उनलाई दिउँसोतिर हात्तीले आक्रमण गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। 1.5 अर्ब रुपियाँ भन्दा धेरै लागतमा बनेको काठमाडौँको चोभार सुक्खा बन्दरगाह सरकारले निकै कम रकममा निजी कम्पनीलाई भाडामा दिएको छ। बन्दरगाहको व्यवस्थापन गरिरहेको इन्टरमोडल यातायात विकास समितिले खुला प्रतिस्पर्धाबाट नेपाल फ्रेट सर्भिस जेबीलाई जम्मा 2 करोड 88 लाख रुपियाँमा 5 वर्षको लागि भाडामा दिएको छ। विकास समितिले आह्वान गरेको ग्लोबल टेन्डरमा बन्दरगाह सञ्चालकका लागि दुईवटा कम्पनीले आवेदन दिएका थिए। नेपाल फ्रेट सर्भिस जेबीले मूल्य उच्च बोलकबल गरेको थियो। कम्पनीले सरकारलाई 5 वर्षमा 2 करोड 88 लाख रुपियाँ भाडा बुझाउनेछ। कम्पनीको मासिक 4,80,000 रुपियाँ मात्रै सरकारलाई बुझाउने जनाइएको छ। माल वस्तु आयात र निर्यातका लागि भन्सार क्वारेन्टाइन सुरक्षा सहित सबै पूर्वाधार रहेको बन्दरगाहमा 500 कन्टेनर तथा 500वटा ट्रक अट्ने क्षमता छ।
आफूमाथि आक्रमण गर्ने नेविसंघ कार्यकर्ता विरुद्ध त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेले दिएको मुद्दाको अन्तिम बहस सुरु भएको छ। न्यायाधीश विनोद खतिवड़ाको इजलासबाट बुधबारबाट सुरु भएको अन्तिम बहस बिहिबार पनि निरन्तर हुने जिल्ला काठमाडौँ अदालतले जनाएको छ। बहस इजलासले पनि यो मुद्दा हेर्दा हेर्दैमा राखेको उपप्राध्यापक चलाउनेले जानकारी दिएका हुन्। हेर्दा हेर्दैमा राख्नु भनेको यही इजलासले अर्को दिन पनि सुनवाई गर्ने हो। अबको बहसबाट चलाउनेको तर्फबाट जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख काठमाडौँका सहन्यायाधीश वक्ता सन्देश श्रेष्ठ, सहायक जिल्ला न्यायाधीश वक्ता चन्द्र सञ्जय लगायतले बहस गरेका थिए। उनीहरूले बहस गरेसँगै सरकारी वकिलको बहस सकिएको हो। Stand-up comedy reality show comedy champion Himesh पन्तको परिचय पछिल्लो समय राजनैतिक कार्यकर्ताको रूपमा समेत विस्तार भएको छ। गत निर्वाचनमा धादिङबाट प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार बनेका पन्त यति बेला कलाकारिता र राजनीतिक करियरलाई सँगसँगै अगाडि बढाउँदै आएका छन्। उनै पन्त हाल आफूसँग सरकार नै नभएको लफडामा परेका छन्। सामाजिक सञ्जालमा हिमेश नाम भएको व्यक्तिको भिडियो भाइरल बनेपछि आफूलाई कतिपयले गाली गलौज गरेको समेत उनको भनाइरहेको छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हिमेश नाम गरेको एक पात्रले श्रीमती कुटेको भिडियो क्लिपहरू बाहिरिएको रहेछ। मलाई मेरो इनबक्समा गालीका म्यासेजहरू आइरहेका छन्। म स्पष्ट पार्न चाहन्छु कि पहिलो कुरो मेरो बिहे नै भएको छैन। उनले आफू कुनै पनि घरेलु हिंसालाई समर्थन नगर्ने समेत बताएका छन्। सार्वजनिक भिडियोमा पत्रकार हिमेश नेउपानेकी श्रीमतीले आफूलाई श्रीमान हिमेशले हिंसा गरेको आरोप लगाएकी छन्। उक्त भिडियोमा उनले आफूमाथि चर्को हिंसा भएकोले पनि सहायताका लागि हारगुहार गरेकी छन्। जुन भिडियोलाई लिएर कतिपयले आफूलाई गाली गरेको कमेडियन हिमेशको भनाइ छ। AP1 टिभीले राजा संस्थावादी अभियन्ता दुर्गा प्रसाईको अन्तर्वार्ता प्रसारणमा रोक लगाएको छ। सो अन्तर्वार्ता वरिष्ठ पत्रकार भूषण दाहालले लिएका थिए। दाहालले व्यवस्थापनको हवाला दिएर अन्तर्वार्ताको प्रसारण नगरिने जानकारी AP1 टिभीबाट प्राप्त भएको बताएका छन्। सामाजिक सञ्जालमा उनले अन्तर्वार्ताको क्लिपसहित आफ्नो असन्तुष्टि सार्वजनिक गरेका हुन्। उनले लेखेका छन्, वाह लोकतन्त्र! 35 वर्षको मेरो टेलिभिजन यात्रामा पहिलोपटक बनेर तयार गरेको कार्यक्रम हेर्दै नहेरिकन व्यवस्थापनको हवाला दिँदै प्रसारण नगरिने जानकारी AP1 HDबाट प्राप्त भएकाले खेदपूर्ण रूपमा सम्पूर्ण दर्शकहरूलाई जानकारी गराउन चाहन्छु। उनले टेलिभिजनले रोकेको कार्यक्रम युट्युबमा भने राति अपलोड गर्ने जानकारी दिएका छन्। दाहालले सेयर गरेको भिडियो फुटेजमा प्रसाईले नेपालमा अब व्यवस्था परिवर्तन हुने दावी गरेका छन्। उनले भनेका छन्, यो देशमा राजा र प्रधानमन्त्री अब को हुन्छ भन्ने मलाई थाहा छैन, तर व्यवस्था परिवर्तन हुन्छ, उनको भनाइ छ। इस्लामाबादले नयाँ भिसा प्रवेशाज्ञा नियमनलाई निलम्बन गरेपछि पाकिस्तान र अफगानिस्तान बीचको सीमापारको व्यापार बुधबार सामान्य अवस्थामा फर्किएको दुवै देशका अधिकारीले बताएका छन्। पाकिस्तानले व्यावसायिक सवारी चालक दललाई प्रवेश गर्नका लागि राहदानी र भिसा प्रवेश मागेपछि मंगलबार व्यापारिक यातायात ठप्प भएको थियो। बदलामा अफगानिस्तानले कुनै पनि ट्रकलाई पास गर्न अनुमति दिएको थिएन। पाकिस्तानले आफ्नो नयाँ नियम लागू गरेपछि अफगान पक्षले व्यापार स्थगित गरेर विरोध गर्यो। पाकिस्तानका एक भन्सार अधिकृतले एएफपीलाई भने, गए राति नै वाणिज्य मन्त्रालयका अधिकारीहरूले अफगान अधिकारीसँग एउटा वार्ता गरे र तिनका सवारी साधनहरूका लागि 2 साताको म्याद थप गरे र सहमति भए। ती अधिकारीका अनुसार पाकिस्तानले नयाँ नियम लागू गर्नुभन्दा पहिला नै दुईपटक स्थगन गरिसकेको छ। अफगानिस्तानको नारगाहमा प्रान्तमा गभर्नरको मिडिया कार्यालयले सीमापार व्यापार पुनः सुरु भएको पुष्टि गरेको छ। राष्ट्रिय क्रिकेटर सोनु तामाङले क्रिकेट खेल जीवनबाट सन्यास लिएका छन्। घरेलु क्रिकेट तथा विभिन्न फ्रेन्चाइज लिगमा हिटरको परिचय बनाएका तामाङले क्रिकेट खेल जीवनबाट नै बुधबारबाट सन्यास लिने निर्णय गरेको सामाजिक सञ्जाल मार्फत जानकारी गराएका हुन्। उनले आफ्नो जीवनमा क्रिकेटको ठूलो अर्थ रहेको तथा आफूले खेलका लागि विभिन्न राष्ट्रिय प्रतियोगिता जितेको स्मरण गरेका छन्। सन् 2015मा राष्ट्रिय टिमको क्याम्पमा पनि परेको क्षणमा आफ्नो लागि ठूलो क्षण भएको उनी बताउँछन्। मुम्बई स्थानीय क्लबदेखि Baluwatar cricket club, Mahavir club, Kathmandu जिल्ला, प्रदेश 3, Panchakanya Tej, Kathmandu Goldens, Lalitpur Patriots, Chitwan Rhinos र त्रिभुवन आर्मी क्लबबाट खेलेका क्षण उनले सम्झिएका छन् र भने समर्थन गर्ने सबैलाई धन्यवाद दिएका छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ।
तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।